ओके, हेलो एभ्रिवान, आज चाहिँ म फेरि एउटा अलिकति छुट्टो प्रकारको भिडियो लिएर आउँदैछु। जस्तै मैले यो जोरथाङमा मेसिनको अपडेटहरू त दिइ नै राखेको छु, हामीले सुरु गरिसकेको छौँ काम। अब चाहिँ मैले यहाँनिर मेरो स्टाफ भाइहरूलाई अलिकति ट्रेनिङहरू दिने उमा छु, दिने कार्यक्रममा भइरहेको छ है त्यो। किनकि अब नयाँ ट्रेन्ड उसलाई स्टाफहरू ल्याउनु भन्दाखेरि चाहिँ नयाँलाई सिकाएको अलिक बेस्ट लाग्यो मेरै गाउँको भाइहरूलाई। त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो अहमद भाइले चाहिँ सिकिरहनु भएको छ। अन्त यो मेसिन त उहाँले सिकिसक्नुभयो प्रिन्टिङ, र मेसिनमा चाहिँ अब सिधा सिधै उहाँले एकजना भाइलाई दर्ता गर्नुभएको छ र उहाँ भाइ हाम्रो रोहन भाइ चाहिँ, ए रोहन होइन, रोदन भाइ चाहिँ हामीसँग जोडेर उहाँले सिक्नुहुँदैछ र अहमद भाइले सिकिसक्नु भएको छ र अब उहाँले चाहिँ अब भाइलाई चाहिँ ट्रेनिङ दिनुहुँदैछ। त्यसले गर्दा अब बिस्तारै यो मेसिनको भार भाइमाथि जान्छ। त्यसपछि भोलि पर्सि एक दुई दिनमा अझै एसिस्टेन्ट चाहिन्छ होला र एसिस्टेन्ट चाहिएपछि फेरि रोदन भाइले अब कसलाई प्रिफर गर्छ त्यही अनुसारले हामी पनि हेरेर गर्छौँ। र अब बिस्तारै मैले अहमद भाइलाई चाहिँ मेसिनबाट चाहिँ डिजाइनिङ सेक्सनमा तान्दैछु। त्यसले गर्दाखेरि आजदेखि चाहिँ उहाँलाई मैले अलिकति डिजाइनिङको ट्रेनिङहरू दिउँ भनेर चाहिँ सोचिरहेको छु। उहाँले पहिला कम्प्युटरहरू त गर्नुभएको छ, तर अब यो डिजाइनिङ सेक्सनमा चाहिँ गर्नुभएको छ छैन त्यो चाहिँ अब थाहा छैन। त्यसले गर्दाखेरि अब अहमद भाइले यहाँनिर टक्कै मेरो सिस्टममा अलिकति उहाँलाई टक्कै राखेर अब सुरु गर्नुहुँदैछ। र यो चाहिँ मेरो च्यालेन्ज हो, म एक हप्तामा चाहिँ उहाँलाई चाहिँ कोरल ड्र र फोटोसपमा सानो सानो खालको डिजाइन गर्नु सक्ने चाहिँ म बनाउँछु भन्ने चाहिँ मेरो च्यालेन्ज हो। र हरेक दिन म एउटा न एउटा सानो सानो भए पनि भिडियो हाल्नेछु र उहाँको अपडेट कतिको हुँदो रहेछ भन्ने म देखाउँदैछु। र यहाँबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नयाँ भाइ बहिनीहरूलाई चाहिँ कतिजनालाई अब डिजाइनहरू गर्ने इच्छा भइसकेको हुन्छ, भइरहेको हुन्छ, उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। तपाईँले युट्युब हेरेर पनि सक्नुहुन्छ। अहिले त युट्युबमा यति साह्रो राम्रो राम्रो छ। फेसबुकमा त्यो रिलहरू मात्रै हेरिरहनु भन्दाखेरि चाहिँ युट्युबमा कतिवटा कुरो राम्रो कुरोहरू हेर्नुभयो भने तपाईँले आफ्नो स्किललाई डेभलप गर्नु सक्नुहुन्छ। र अब म एक हप्ता मात्रै, जस्तै आज 12 तारिक छ, 12 तारिकदेखि लिएर 12, 13, 14, 15, 16, 17, 18 तारिकसम्ममा चाहिँ म भाइलाई चाहिँ एउटा डिजाइन गरेर प्रिन्टिङमा यता दिनेसम्म बनाउँछु। अहिले उहाँले कोरल ड्र जिरो हो, कोरल ड्र अलिकति पनि छुनु भएको छैन। अलिक पहिला कोर्स गर्दाखेरि कम्प्युटर के हो, कसरी अन गर्नुपर्छ भनेर मात्रै सिक्नु भएको छ। त्यसले गर्दाखेरि म उहाँलाई अब अलिकति ट्रेनिङ दिँदैछु। त्यसपछि म एक महिनामा चाहिँ उहाँलाई चाहिँ प्रो नै बनाइदिन्छु। सर्टकट की कसरी क्रिएट गर्नुपर्ने, कसरी बनाउनु पर्ने, होर्डिङहरू कसरी गर्नुपर्ने, कति रिजोल्युसनमा गर्नुपर्ने, डिजाइन कसरी गर्नुपर्ने भन्ने चाहिँ टोटल उहाँलाई दिन्छु। त्यसपछि म उहाँबाट फेरि अर्को कसैलाई नयाँ मान्छे लाएर नयाँ मान्छेलाई फेरि ट्रेनिङ गराउने गर्छु। त्यसै गरी म यसरी टिम बिल्ड गर्दैछु यहाँ जोरथाङ युनिटमा चाहिँ। र म कसैलाई नयाँ सिकिहालेकोलाई लगाएको छुइनँ, एकदम जिरो लेभलकोलाई मैले उठाउँदै म लाउँदैछु। त्यसले गर्दा चाहिँ हाम्रो एकदम राम्रो हुन्छ, बिल्ड राम्रो हुन्छ भोलि पर्सि भनेर। र अब चाहिँ म यहाँ अहमद भाइलाई बेसी नबोलेर अहमद भाइलाई म फर्स्ट अहमद भाइलाई यहाँनिर हाम्रो ल स्टार्टिङदेखि मैले देखाइराखेको छु। यहाँ अहमद भाइ चाहिँ अब मेसिनमा चाहिँ सबै बुझिसक्नुभयो प्रायः प्रायः है। अब यता रोदन भाइको चल्दैछ भनौँ न इनिसियल पोइन्ट। र अब हामी फर्स्टमा हामीले कोरल ड्रबाट आजदेखि सुरु गर्दैछौँ र अहमद भाइलाई म अलिकति सिकाउँदैछु र सिकाएर अब स्टार्टिङबाट के हुन्छ कस्तो हुन्छ त्यहाँदेखि म हरेक दिन दिने कोसिस गर्दैछु र हेर्दै गर्नु होला। र अपडेट सिम्पल कुरो म यो च्यालेन्ज दिएरै भन्दैछु, अघिदेखि भन्दैछु, च्यालेन्ज दिएर भन्दैछु, अहमद भाइले एक हप्तामा कति सिक्नु हुँदो रहेछ त्यही अनुसारले तपाईँहरूले कतिजना इच्छा छ भने तपाईँहरूले अनलाइन युट्युब हेरेर पनि सक्नुहुन्छ। युट्युबमा जे तपाईँले हेर्नुहुन्छ म पनि त्यही हो सिकाउने। त्यसले गर्दा युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। बेसिक जति पनि अहिले त नलेजहरू एकदमै सजिलो प्रकारले युट्युबतिर देखाइदिन्छ, त्यसले गर्दा त्यो हेर्न सक्नुहुन्छ। एक हप्तामै तपाईँले त्यतिको स्किल डेभलप गर्नु सक्नुहुन्छ भनेर म च्यालेन्ज दिन्छु। तपाईँ पनि सुरु गर्नुहोस्। एउटा सानो ल्यापटप छ भने ल्यापटपबाट पनि सुरु गर्नु सक्नुहुन्छ। सफ्टवेयर कोरल ड्रबाट सुरु गर्दैछु र कोरल ड्र र फोटोसप हामी सँगसँगै सिक्दैछौँ र म के सिकाउँदैछु त्यो पनि म अलिकति अलिकति सानो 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 म अलिकति देखाइदिउँला। ओके, सुरु गरौँ है त। ओके, अब हामी सुरु गर्छौँ र हाम्रो क्यामेरा पर्सनमा चाहिँ हाम्रै मेसिन चलाउने भाइ हुनुहुन्छ रोदन भाइ। र अब फर्स्ट हामी सुरु गर्छौँ। फर्स्टमा चाहिँ हामीले एउटा सफ्टवेयर हो यो कोरल ड्र। इन्चमा राख्ने हो भने यहाँ 12 इन्च राख्नु पऱ्यो। यसलाई हामीले 12 बनाइदिउँ, यहाँ माथिबाट 12 है, 12 बनाइदिउँ। अब यहाँदेखि यतासम्म 1 फिट छ होइन, इन्चमा हो भने 12 इन्च छ, त्यो चाहिँ बुझ्नु पऱ्यो मेन, त्यति मात्रै हो। अब हामीले सपोज एउटा ब्यानर बनाउँदैछ है, ब्यानर छ 2 बाई 3 फिटको छ, सपोज यस्तो 3 फिट छ, 3 फिट छ, 3 फिट बाहिर बाहिर ब्ल्याकै छ, तर बाहिर मलाई रेड कलर चाहियो सपोज भने चाहिँ राइट माउस गरेर यहाँ आएर राइट माउस गर्छु, यहाँ राइट माउस यसमा राख्नु पऱ्यो। यस्तो खालको छ अरे सपोज, यो हातले मिलाइबस्दा त अब पुरा टाइम जान्छ होइन, हातले मिलाइबस्दा पुरा टाइम जान्छ। अहिले मलाई सब यस्तो चाहिएको हामीलाई, सपोज अब चाहिँ यसलाई मैले साइडमा लिएर यो राख्नु पऱ्यो भने चाहिँ अब हेर्ने, जस्ट यसलाई क्लिक गर्ने, सिफ्ट थिच्ने, सिफ्ट थिचिराखेर यसलाई क्लिक गर्ने भनेपछि दुईवटा छ नि, यो र यो हो, यो र यो गऱ्यो। त्यहाँदेखि टी गऱ्यो भने टपमा आउँछ, यसको बराबरमा आउँछ टी। सेन्टर गऱ्यो भने सीले गऱ्यो भने सेन्टरमा आउँछ, टप सेन्टर टी। त्यस्तै पाराले अब यो टीले टप भयो भने राइट हो भने टिआर हो। जस्तै अब यसलाई मैले तर सेलेक्ट चाहिँ हुनु पर्यो, यो गऱ्यो, कुन चाहिँकोमा टपको आर लाग्ने यसको हो भनेपछि सिफ्ट थिचेर यसलाई गरेँ टप राइट। सुरु भयो। हस् लु सुरु भयो, लु यता इन्डिङ।
E R।
दामी। ल हामीले सुरु गरेको जस्तै 1.5 घन्टा जस्तोमा त एकछिन म यसो बात मार्दै आफ्नो गाउँको हाम्रो महेन्द्र बाबुसँग बात मार्दै गर्दा अमर भाइले त लु यहाँनिर त आफै त्यहाँ हेर्दै टक्कै के के गर्नु थालिसक्नु भएछ हो। अब अमर भाइको त्यहाँ मैले देखाएको सिकाएको चाहिँ सल्भ भइसकेर नयाँ नयाँ गरेर अब एउटा प्रब्लम आयो है। एउटा प्रब्लम उहाँले सोध्नुहुँदैछ, त्यसलाई चाहिँ त्यसमा गएर जुम गर्नुहोस्। हो, अझै, हो त्यो साधन भयो। अच्छा, अब तपाईँको सोचाइ चाहिँ त्यो म्यागजिन लेखेकोलाई चाहिँ त्यसको पछाडि गयो है।
हजुर।
टक्कै लानुहोस्। अब अघिको जस्तो त्यसलाई क्लिक गर्नुहोस्, त्यसलाई चाहिँ सिफ्ट गरेर त्यहाँ माथि क्लिक गर्नुहोस्, सिफ्ट गर्नुहोस्, सिफ्ट थिचेर कन्ट्रोल जेड गर्नुहोस् त, कन्ट्रोल जेड गर्नुहोस् त, कन्ट्रोल जेड गर्नुहोस्, अन्डु, अझै अझै अझै, त्यसलाई गरेर त्यहाँदेखि सिफ्ट थिचेर माथिकोलाई थिच्नुहोस्।
ए, सिफ्ट थिचेर है। ल। कन्ट्रोल जेड। सिफ्ट थिचेर, ए।
अब अघि जस्तो सेन्ट्रल सिई, अब त्यहाँ पछाडि गयो होइन, एकचोटि बाहिर क्लिक गर्नुहोस्, बाहिर।
हजुर। बाहिर यहाँ?
अब फेरि त्यसलाई क्लिक गर्नुहोस्, त्यो उसलाई बक्सलाई, बास।
यसलाई?
अब यसलाई चाहिँ पछाडि सेन्ड गर्नु पऱ्यो नि त, राइट माउस गर्नुहोस्, राइट माउस गरेर सेन्ड टु भन्ने छ है, तलतिर सेन्ड टु छैन भने अर्डर छ होला, अर्डर ऊ send to back, to back page, to back हो सबै हेर्छ।
अर्डर। ब्याक पेज। यो गर्दा भइगयो है।
गयो हो।
ए।
अब यसलाई सजिलो तरिका चाहिँ अब त्यो उसलाई क्लिक गरिरहेको छैन, सिफ्ट थिचेर यहाँनिर page up page down, page अपले माथि पेज डाउनले उता जान्छ।
हजुर।
पेज अप गर्नुहोस् सिफ्ट थिचेर, हो पेज डाउन।
ए हजुर।
सर्टकट चाहिँ यो हो, राइट माउस गरेर गरिरहनु भन्दा चाहिँ है। अच्छा, सो आजको दिनमा यति मैले सिकाएको छु। अब फेरि भोलिको दिनमा अझै अपडेट हुन्छ र म यो चाहिँ साँच्चीभरिको एक हप्ता चाहिँ म टोटल्ली देखाउने छु। त्यसपछि कतिको अपडेट हुँदै रहेछ भन्ने कुराहरू चाहिँ सबै देख्नुहुनेछ र म देखाउने कोसिस गर्नेछु। सो आजको डे 1 चाहिँ यतिमै म राख्दिएँ र भोलि पक्का भेटौँ है त। भोलि डे 2मा पक्का भेटौँ र के सिक्दैछ रहेछ हाम्रो अमर भाइले पक्का हेर्नेछौँ। र तपाईँहरूले पनि सुरु गरिहाल्नु होला आजदेखि नै। तपाईँ 6 दिनमा यदि अमर भाइसँग तपाईँले सुरु गर्नुहुँदैछ भने तपाईँले पनि 6 दिनमा चाहिँ डिजाइनिङ सुरु गर्नुहुनेछ, सिकिसकेको हुनेछ। ओके, thank you, भोलि भेटौँला फेरि।
अब यसलाई चाहिँ सपोज यो दुइटै।